नमस्कार साथीहरू, मोटिभेसन सफर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। एकपटक सोच्नुहोस् त, तपाईले एकपटक पढेको कुरा वर्षौंसम्म बिना कन्फ्युजन याद गर्न सक्ने भए कस्तो हुन्थ्यो? प्राय हामीलाई वर्षौं पहिले हेरेको कुनै फिल्मको डायलग याद हुन्छ वा कुनै कार्यक्रममा देखेको शीर्ष परिचित अनुहार याद हुन्छ। तर तपाईले कुनै टेस्टका लागि, कुनै परीक्षाका लागि वा कुनै विषयका लागि जुन चिजलाई याद गर्न चाहनुहुन्छ त्यो कुरालाई केही दिनमै बिर्सनुहुन्छ वा कन्फ्युज हुनुहुन्छ। यदि तपाईलाई त्यस्तो समस्या छ भने तपाई एक्लै हुनुहुन्न। एक रिसर्चका अनुसार मानिसको मस्तिष्कले कुनै पनि जानकारीलाई 24 घण्टाभित्र 70% र एक हप्तामा 90% बिर्सने गर्छ। तपाईले हिजो अस्ति पढेको कुरा आज 70% बिर्सदा तपाईले आफू कमजोर भएको महसुस गर्नुहुन्छ होला। तर यो तपाईको गल्ती होइन। यो त केवल मानव मस्तिष्कको काम गर्ने तरिका हो। प्रत्येक व्यक्ति अनुसार पढेको कुरा याद गर्ने तरिका फरक फरक पनि हुन्छ। कुनै व्यक्तिले आफूले याद गर्नुपर्ने कुरा सानो डायरीमा लेखेर याद गर्छन्, कुनै व्यक्तिले त्यही कुरालाई पटक पटक रिभिजन गरेर याद गर्ने कोसिस गर्छन् र कुनै व्यक्तिले आफ्नो फोनको वालपेपरमा राखेर पटक पटक हेरेर त्यसलाई सम्झने प्रयास गर्छन्। तर प्राय हामी मध्ये धेरैलाई सानैदेखि आफ्नो पुस्तक हाइलाइट गर्ने, नोट्सलाई पटक पटक पढ्ने र परीक्षाभन्दा एक दिन अगाडि पढेको कुरालाई याद गर्ने कोसिस गर भनेर सिकाइन्छ। यो तरिकाले हामीलाई पढ्दैछु भन्ने अनुभूति त दिन्छ, तर वास्तवमा यसले काम भने गर्दैन। यो त एउटा फुटेको बाल्टीमा पानी भर्न खोज्नु जस्तै हो, जहाँ पुरा प्रयास गर्दा पनि पानी सबै खेर जान्छ। हाम्रो मस्तिष्कले यस्तो पढाइलाई ब्याकग्राउन्ड नोइज जस्तै मानेर युट्युबको एडभर्टिजमेन्ट स्किप गरे जस्तो नै डिलिट गर्छ। प्राय तपाईँले कहिले कन्फ्युज नहुने र कहिले नबिर्सने गरी पढ्नुको लागि धेरै भिडियोहरू पनि हेर्नुभएको छ होला। तर आजको यो भिडियो हेरेपछि म तपाईँलाई ग्यारेन्टीका साथ भन्छु कि तपाईँले कसरी कहिले पनि नबिर्सने र कहिले पनि कसरी कन्फ्युज नहुने भनेर अरू भिडियोहरू हेर्नुपर्ने छैन। आजको यो भिडियोमा हामीले विभिन्न रिसर्च र उदाहरणसहित 5 शक्तिशाली स्टडी टिप्सहरू बताउनेछौँ, जुन टिप्सहरूलाई तपाईँले जीवनमा लागू गर्नुपर्छ। यदि तपाईँले पढेको बिर्सनुहुन्छ र तपाईँ कन्फ्युज हुनुहुन्छ भने आउनुहोस् भिडियोलाई सुरु गरौँ। नम्बर 1, कथा बनाएर पढ्ने गर्नुहोस्। प्राय मानिसले कुनै पनि कुरालाई याद गर्नको लागि पटक पटक घोकेर याद गर्छन्, तर यसरी पटक पटक घोकेर तपाईँले पढेको कुरा लामो समयसम्म याद गर्न सक्नुहुन्न। एकपटक सोच्नुहोस् त, तपाईँले आफ्नो बाल्यकालका घटना वा सुनेका कथालाई लामो समयसम्म सम्झन सक्नुहुन्छ, तर हिजो पढेको कुरा आज बिर्सदा तपाईँलाई अचम्म लागेको होला। तर यो मानव मस्तिष्कको प्राकृतिक काम गर्ने तरिका हो। हाम्रो मस्तिष्कले कुनै तथ्य वा पाठलाई विभिन्न कथा र घटनालाई प्राथमिकता दिन्छ। जब तपाईँले कुनै पनि पाठलाई कथा बनाएर पढ्नुहुन्छ, तब मस्तिष्कले त्यस कुरामा रुचि राखेर त्यसलाई पटक पटक सम्झने प्रयास गर्छ। एक अनुसन्धान अनुसार मानिसले कथा शैलीमा सिकेको कुरा 20 गुणा बढी सम्झन्छन् भनेर पुष्टि भएको छ। एकपटक एकजना सन्देश भन्ने विद्यार्थी थिए। उनले कक्षामा सबै कुरा घोकेर याद गर्ने गर्थे, तर परीक्षाको समयमा लेख्न खोज्दा सबै कुरा बिर्सन्थे, जसले गर्दा उनले पढे अनुसारको नम्बर कहिले पनि प्राप्त गर्न सकेनन्। एक दिन उनले आफ्नो यो समस्या गुरुलाई सुनाए। गुरुले उनलाई भन्नुभयो, सन्देश, हाम्रो मस्तिष्कले जानकारी वा तथ्यभन्दा कथालाई बढी मन पराएर लामो समयसम्म याद राख्छ, किनभने कथामा दुःख, सुख, खुसी र पीडा जस्ता अनुभवहरू हुन्छन्। हाम्रो मस्तिष्कले ती अनुभवलाई महसुस गरी लामो समयसम्म याद राख्छ। त्यसैले तिमीले तथ्य वा जानकारीलाई घोकेर याद गर्नुको सट्टा त्यसलाई कथा बनाएर पढ्ने गर भनेर भन्नुभयो। त्यसपछि सन्देशले आफूले पढ्ने हरेक पाठलाई कथा अनुसार पढ्न थाल्यो। उनले विज्ञानमा फोटोसिन्थेसिस पढ्दा बिरुवालाई एउटा घरको रूपमा सोचे। सूर्यबाट आएको किरणलाई आगो माने, पातलाई चुलो माने र पानी वा मिनरल्सलाई पकाउने भाँडा मानेर बिरुवाले आफ्नो खाना यसरी बनाउँछ, जसलाई फोटोसिन्थेसिस भनेर भनिन्छ भनेर कथाको रूपमा बुझे। त्यस्तै उनले अरू विषय पढ्दा पनि कथा बनाएर पढ्न थाल्यो। परीक्षा नजिकै आयो। सन्देशले परीक्षामा तथ्य नभएर कथालाई याद राखेका थिए। उनले परीक्षामा सबै प्रश्नको उत्तर दिन सजिलै सफल भए। केही समयपछि नतिजा आयो। सन्देशले परीक्षामा पहिलेभन्दा धेरै राम्रो नम्बर ल्याए। कथा बनाउनु भनेको मस्तिष्कलाई प्राकृतिक भाषामा कुरा बुझाउनु हो, किनभने कथा बनाउँदा भावना सक्रिय हुन्छ। भावना सक्रिय हुँदा एमिगडाला सक्रिय हुन्छ र हिप्पोक्याम्पसले त्यस जानकारीलाई लङ टर्म मेमोरीमा सुरक्षित राख्न सक्छ। त्यसैले तपाईँले आफूले पढ्ने हरेक कुरालाई कथा बनाएर पढ्नुहोस्।
यसरी पढ्दा तपाईँ क्रिएटिभ बन्ने र डिप लर्निङ गर्ने बानी बस्छ, जसले गर्दा कन्फ्युजन बिना लामो समयसम्म पढेको कुरा याद गर्न सकिन्छ। नम्बर 2, आफूले पढेको कुरा अरूलाई बुझाउनुहोस्। हामी मध्ये धेरैले पढेको कुरा याद गर्नको लागि धेरै कोसिस गर्छौँ। धेरै पटक दोहोऱ्याएर सम्झने प्रयास गर्दा पनि पढेको कुरा बिर्सने समस्या धेरै मानिसको हुन्छ। तपाईँलाई पढेको कुरा पढ्ने बेलासम्म मात्र याद हुन्छ होला, तर जब किताब बन्द गर्नुहुन्छ तब सबै कुरा बिर्सनुहुन्छ। यो समस्याबाट त बाहिर निस्कनको लागि एउटा यस्तो तरिका छ जसले गर्दा पढेको कुरा हाम्रो मस्तिष्कले बिना कन्फ्युजन लामो समयसम्म याद गर्न सक्छ। त्यो हो अरूलाई पढाउने बानी। जब तपाईँले अरूलाई पढाउन थाल्नुहुन्छ, बुझाउन थाल्नुहुन्छ, पढेको कुरा भन्न थाल्नुहुन्छ, तब मस्तिष्कले साधारण रूपमा पढ्दा भन्दा फरक तरिकाले काम गर्न थाल्छ। सन् 2013मा विद्यार्थीहरूलाई दुई समूहमा बाँडेर एक अनुसन्धान गरिएको थियो। त्यस अनुसन्धान अनुसार पहिलो समूहका विद्यार्थीलाई केवल पढ्न लगाइयो र अर्को समूहका विद्यार्थीलाई केवल अरूलाई पढाउने तयारी गर्न लगाइएको थियो। केही समयपछि नतिजा यति चकित पार्ने खालको आयो कि पढाउने गरेका विद्यार्थीहरूले विषयवस्तुलाई गहिरो रूपमा बुझेर लामो समयसम्म याद गरेका थिए। त्यसैले तपाईँले परीक्षाको लागि नभएर अरूलाई सिकाउनेको लागि पनि पढ्न थाल्नुहोस्। यदि एकपटक पढेको कुरा लामो समयसम्म याद राख्न चाहनुहुन्छ भने पढ्ने बेला भोलि मैले अरूलाई पढाउनु छ भनेर सोचेर पढ्नुहोस्। यसरी पढ्दा मस्तिष्कले सानो सानो जानकारीलाई पनि सम्झने प्रयास गर्छ। आफूले पढेको कुरा आफ्नो साथीलाई पढाउनुहोस्। यदि पढाउनको लागि कोही पनि छैन भने कसैलाई पढाए जस्तो गरेर भिडियो बनाउनुहोस् वा ऐनाको अगाडि गएर पढेको कुरा सरल भाषामा भन्नुहोस्। यस्तो गर्दा यदि तपाईँ बिचमा कतै अड्कनु भयो भने त्यसलाई फेरि दोहोऱ्याएर हेर्नुहोस्। यसरी सरल भाषामा अरूलाई बुझ्ने गरी पढाउँदा तपाईँको मस्तिष्कले त्यसलाई याद गर्छ र त्यो जानकारी लङ टर्मसम्म मेमोरीमा सुरक्षित हुन्छ। नम्बर 3, शान्त वातावरणमा बसेर पढ्नुहोस्। आजको समयमा हामीले मोबाइल फोन वा डिजिटल उपकरणको प्रयोग गरेर गीत सुन्दै किताब वा नोट्स हेरेर घन्टौँसम्म पढेका हुन्छौँ, तर केही समयपछि सबै कुरा हाम्रो मस्तिष्कबाट हराउँछ। तपाईँलाई मैले नोट्स वा भिडियो हेरेर घन्टौँसम्म पढेँ भन्ने त लाग्छ, तर वास्तविक उपलब्धि हासिल गर्न सक्नुहुन्न। वास्तविक पढाइ त त्यति बेला मात्र हुन्छ जब तपाईँ शान्त र व्यवस्थित वातावरणमा बसेर आफ्नो ध्यान केवल पढाइमा मात्र केन्द्रित गर्नुहुन्छ। तर यदि वातावरण शान्त र व्यवस्थित भएन भने हाम्रो मस्तिष्कले पढेको कुरा ग्रहण गर्न सक्दैन र सबै कुरा सजिलै बिर्सन्छ। सन् 2012मा साइकोलोजिस्ट हफम्यान र बर्मिस्टरले 205 जना भिक्टिममाथि गरेको एउटा अनुसन्धान अनुसार हामीले आफूलाई सोसियल साइट र नोटिफिकेसन चेक गर्नुबाट केवल 50% मात्रै रोक्न सक्छौँ। अर्थात् तपाईँले 100वटा नोटिफिकेसन मध्ये 50वटा नोटिफिकेसनहरू चेक गर्नुहुन्छ। त्यसैले तपाईँले पढ्ने समयमा आफ्नो मोबाइल वा डिजिटल उपकरणलाई आफूबाट टाढा राख्नुहोस्, किनभने जहाँ धेरै आवाज, मोबाइलको नोटिफिकेसन, टिभी वा मानिसको हल्ला हुन्छ, त्यहाँ मस्तिष्क डिस्ट्र्याक्ट हुन्छ। यस्तो अव्यवस्थित स्टडी वातावरणले पढाइलाई बोझ बनाउँछ। त्यसैले तपाईँले पढ्ने समय शान्त र व्यवस्थित ठाउँमा बसेर पढ्ने गर्नुहोस्, जसले गर्दा मस्तिष्कले पढेको कुरालाई सजिलै ग्रहण गर्न सक्छ र लामो समयसम्म याद राख्छ। तपाईँले आफ्नो स्टडी कोठालाई अँध्यारो वा धेरै उज्यालो बनाउनुको सट्टा मध्यम उज्यालो र सफा, शान्त र व्यवस्थित कोठा बनाउनुहोस्, जसले तपाईँलाई पढाइमा ध्यान केन्द्रित गर्न मद्दत गर्छ। हरेक दिन तपाईँले एउटै समयमा पढ्ने गर्नुहोस्, जसले गर्दा मस्तिष्कले त्यो समयमा पढ्ने समय भनेर चिन्छ र पढाइमा ध्यान छिटो केन्द्रित हुन्छ। तपाईँले एकपटकमा 8देखि 10 घन्टा पढ्नुको सट्टा 40देखि 45 मिनट पढ्नुहोस् र बिच बिचमा छोटो ब्रेक लिनुहोस्। यसो गर्दा मस्तिष्क ताजा रहन्छ र पढेको कुरा सजिलै याद हुन्छ। जब तपाईँ शान्त वातावरणमा बसेर पढ्न तयार हुनुहुन्छ, तब मस्तिष्कले पनि ज्ञान ग्रहण गर्न तयार हुन्छ। त्यसैले पढ्नुअघि आफ्नो वातावरण व्यवस्थित गर्नुहोस्, लामो गहिरो सास लिनुहोस् र आफ्नो नकारात्मक विचारहरू, भावनालाई बाहिर निकाल्नुहोस्। यसो गर्दा तपाईँले हल्का महसुस गरेर फोकसका साथ पढ्न सक्नुहुन्छ। नम्बर 4, एक्टिभ रिकल गर्नुहोस्। आजको समयमा प्राय मानिसहरूले पढ्नुको अर्थ किताब खोल्ने, लाइन बाई लाइन हेर्ने, अन्डरलाइन गर्ने, भिडियो हेर्ने र नोट्स घोक्ने भनेर बुझेका छन्, तर किताब वा नोट्स बन्द गरेपछि पढेको सबै कुरा बिर्सेका हुन्छन्। यस्तो किन हुन्छ भने हामीले पुरानो प्यासिभ लर्निङ टेक्निकको प्रयोग गरेका हुन्छौँ, जस्तै गीत सुन्दै पढ्ने वा मनमा नै घोक्ने। यस्तो पढाइको वास्तविक उपलब्धि केही पनि देखिँदैन। वास्तविक पढाइ नोट्स घोक्ने वा भिडियो हेरेर हुँदैन। वास्तविक पढाइ त त्यो हो जब तपाईँले पढेको कुरा मस्तिष्कबाट बाहिर निकाल्नुहुन्छ। तपाईँले एकपटक पढेपछि किताब बन्द गरेर आफूलाई किन यस्तो भयो, कसरी यस्तो भयो भन्दै प्रश्न गर्नुहोस्। त्यसलाई बुझ्ने प्रयास गर्नुहोस्। यदि जानकारी वा पढेका कुरा मस्तिष्कमा राम्रोसँग सेभ भएको छैन भने तपाईँले चाहेर पनि आफ्नो ज्ञान प्रयोग गर्न सक्नुहुन्न, जसले गर्दा तपाईँको परिणाम कमजोर हुन आउँछ।
त्यसैले तपाईँले पुरानो घोक्ने तरिकाले त्यागी एकपटक पढेपछि त्यसलाई सम्झने कोसिस अवश्य गर्नुहोस्, जसलाई एक्टिभ रिकल भनिन्छ। एक्टिभ रिकल भनेको तपाईँले जति पढ्नुहुन्छ त्यो एकपटक पढेपछि पुस्तक बन्द गरेर आफैलाई प्रश्न सोध्ने, त्यसको उत्तर मस्तिष्कबाट निकाल्नुहोस्। यस्तो गर्दा तपाईँको मस्तिष्कमा जानकारी राम्रोसँग सेभ हुन्छ। एकपटक एउटा कक्षामा शिक्षकले विद्यार्थीको दुईवटा ग्रुप बनाउनु भएको थियो। उहाँले म भोलि टेस्ट लिन्छु, 5वटा च्याप्टरहरू 10 पटक पढेर आउन भन्नुभयो। पहिलो ग्रुपका विद्यार्थीले एकपटक हेरेर पढेर बाँकी 9 पटक पुस्तक बन्द गरेर सम्झने प्रयास गरेका थिए। तर दोस्रो ग्रुपका विद्यार्थीले 10 पटक नै हेरेर घोकेका थिए। भोलिपल्ट शिक्षकले टेस्ट लिनुभयो। टेस्टमा दोस्रो ग्रुपका विद्यार्थीले पढेको कुरा बिर्सिएका थिए, तर पहिलो ग्रुपका विद्यार्थीले सबै कुरा याद गरेर लेखे। नतिजा यति अचम्मको आयो कि दोस्रो ग्रुपका विद्यार्थीको भन्दा पहिलो ग्रुपका विद्यार्थीको नतिजा 10 गुणा बेटर थियो। तपाईँले पनि पढेको कुरा बिना कन्फ्युजन लामो समयसम्म याद गर्नको लागि एक्टिभ रिकल गर्नुहोस्। आफूले के के पढे भनेर सम्झनुहोस् र कुन बिन्दु महत्त्वपूर्ण थियो भनेर याद गर्नुहोस्, जसले गर्दा तपाईँले पढेको कुरा लामो समयसम्म मस्तिष्कमा रहन्छ। नम्बर 5, स्पेस्ड रिपिटेसन गर्नुहोस्। जब हामीले कुनै कुरा पहिलोपटक पढ्छौँ तब त्यो ज्ञान हाम्रो मस्तिष्कमा केही समयका लागि मात्र रहन्छ। एकपटक पढेको कुरा समय बित्दै जाँदा मस्तिष्कले त्यो कुरालाई बिर्सन्छ। यो नै मानवीय स्वभाव हो। प्राय हामीले पटक पटक घोकेर कुनै कुरा याद गर्न खोज्छौँ। तपाईँले पनि परीक्षाभन्दा एक दिन अघि लगातार 8 देखि 10 घन्टा पढ्नुहुन्छ होला र जब परीक्षामा लेख्न थाल्नुहुन्छ तब सबै कुरा बिर्सनुहुन्छ। यो तपाईँको कमजोरी होइन। मानिसको मस्तिष्कले एकपटकमा कुनै पनि जानकारीलाई, कुनै पनि ज्ञानलाई लामो समयसम्म याद गर्न सक्दैन। तपाईँले एकपटक पढेको कुरा पटक पटक रिभिजन गर्नु आवश्यक छ, जसलाई स्पेस्ड रिपिटेसन भनिन्छ। एकपटक धेरै पढ्नु नभएर एकपटक पढेको कुरालाई पटक पटक रिभिजन गरी आफ्नो लङ टर्म मेमोरीमा राख्नुहोस्। तपाईँले कुनै पनि कुरालाई पटक पटक रिपिट गर्दा त्यो हाम्रो मस्तिष्कमा यति गहिरोसँग बस्छ कि यदि तपाईँको मेमोरी गयो भने पनि तपाईँले त्यसलाई बिर्सन सक्नुहुन्न। यहीसँग सम्बन्धित म तपाईँलाई एउटा अचम्मको घटना सुनाउँछु। एकपटक एकजना डाक्टरले आफ्नो पुरै मेमोरी लस भएको बिरामीको उपचार गर्दै थिए। त्यो बिरामीले आफ्नो परिवार, प्रोफेसनमा सबै कुरा बिर्सिसकेका थिए। एक दिन डाक्टरले बिरामीलाई टुथब्रसमा टुथपेस्ट हालेर दियो। त्यो बिरामीले राम्रोसँग ब्रस गरेका थिए। जान खोज्छ तब तपाईँले एकपटक फेरि पढेर त्यसलाई सम्झने प्रयास गर्नुभयो भने त्यो तपाईँको लङ टर्म मेमोरीमा सेभ हुन्छ। एक अनुसन्धानका अनुसार एकपटक पढेको कुरालाई तपाईँले रिभिजन गर्नुभयो भने त्यो लामो समयसम्म याद रहन्छ। रिभिजन गर्ने बेलामा दोस्रो दिन, तेस्रो दिन, त्यसपछि सातौँ दिन र त्यसपछि 21 दिनसम्म रिभिजन गर्नुभयो भने पढेको कुरा कहिले पनि बिर्सिँदैन। पढाइ भन्ने कुरा र ज्ञान भन्ने कुरा केवल किताबका पाना पल्टाएर वा घोकेर मात्र हुँदैन। पढाइ त तपाईँले पढेको कुरा बुझेर आफ्नो भविष्य लेख्ने यात्रा हो। एकपटक पढेको कुरा सम्झन नसक्ने कमजोरी तपाईँको मस्तिष्कमा नभएर तपाईँले अहिलेसम्म प्रयोग गर्दै आएको पढ्ने तरिकामा छ। हरेक मानिसले पढेको कुरा भुल्छन् वा केही समयपछि त्यसमा कन्फ्युजन हुन्छन्। यो त मानवीय स्वभाव पनि हो। यदि तपाईँले कुनै चिज भुल्नु भएन भने तपाईँको मस्तिष्कमा परेको चोटले तपाईँलाई विक्षिप्त पार्छ। मानिलिउँ तपाईँको परिवारमा कसैको डेथ भएको छ। यदि तपाईँले त्यो भुल्न सक्नुभयो भने तपाईँ विक्षिप्त बन्नुहुन्छ। मानिलिउँ तपाईँले प्रेममा बिछोड भोग्नु परेको छ। यदि तपाईँले त्यो भुल्न सक्नुभयो भने तपाईँ विक्षिप्त हुनुहुन्छ। त्यसैले मानव मस्तिष्क नै यस्तो तरिकाले बनेको छ कि तपाईँले भुल्नुपर्छ। यो सत्यलाई तपाईँले स्वीकार्नुपर्छ र यो मानवीय स्वभाव पनि हो। र यदि तपाईँले ज्ञानको कुरामा र सम्झने कुरामा सही तरिका अपनाएर पढ्नुभयो भने एउटै मस्तिष्कले पनि असाधारण नतिजा दिन सक्छ। त्यसैले तपाईँले घोकेर पढ्ने तरिकालाई त्याग्नुहोस् र यो भिडियोमा बताएका टिप्सहरूलाई अपनाएर पढ्न सुरु गर्नुहोस्। तपाईँलाई बोरिङ पनि लाग्ने छैन। याद राख्नुहोस्, तपाईँले एकपटक बुझेर पढेको कुरा र राम्रो तरिकाले पढेको कुरा वर्षसम्म बिना कन्फ्युजन सम्झन सक्नुहुन्छ। यदि यो भिडियो तपाईँलाई उपयोगी लाग्यो भने भिडियोलाई आफ्नो ती साथीहरूसँग सेयर गर्नुहोस् जो यो समस्यासँग सङ्घर्ष गरिरहेका छन्। यदि तपाईँले आफ्नो जीवनलाई परिवर्तन गर्न चाहनुहुन्छ भने तपाईँले पनि यी टिप्सहरूलाई रिभिजन गरिरहनुहोस्। यदि तपाईँले यो भिडियोमा बताइएका कुरालाई बुझ्नु भएन भने फेरि एकपटक हेर्नुहोस् र मोबाइलमा टिप्स बनाउनुहोस्। त्यसपछि तपाईँलाई बिर्सने समस्यादेखि कहिले पनि जुझ्नु पर्ने छैन। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनगिन्ती शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। तपाईँको हरेक दिन शुभ होस् र खुसीले तपाईँको जीवन भरियोस्। धन्यवाद।